दर्शक महानुभाव, कैलाली जिल्लाको गोदावरी 4 बेलपानीका करिश्मा मगर अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ।
कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि।
कैलालीबाट करिश्मा मगरले हामीलाई मेरो पनि इन्टरभ्यू ल्याइदिनु पर्यो भनेर भनिसकेपछि आज हामीले उहाँको भिडियोलाई सार्वजनिक गर्ने प्रयास गरेका छौँ।
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
दर्शक महानुभाव, करिश्माको यो मिठो आवाजले जो कोहीलाई लट्ठ पार्ने गरेको छ।
शङ्का मात्रै हो कि के हो, मनमा ठुलो पहिरो गयो।
दर्शक महानुभाव नमस्कार, म तिलक जीएम। तपाई अहिले जीएम अनलाइन हेरिरहनु भएको छ। दर्शक महानुभाव, आज मैले एउटा नेपाली गीत संगीतले नचिनेको कर्णप्रिय आवाजलाई प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। तपाई भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हजारौं लाखौं श्रोताको माझमा पुर्याइदिनुहोला। दर्शक महानुभाव, कैलाली जिल्लाको गोदावरी 4 बेलपानीका करिश्मा मगर अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ।
कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि। अग्ला अग्ला घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ कि नै, यता चोली फाट्यो। त्यता जुत्ता फेर्यौ कि नै, यता चोली फाट्यो। परदेशी माया त नमारे, परदेशी एक्लै नपारे।
कैलालीबाट करिश्मा मगरले हामीलाई मेरो पनि इन्टरभ्यू ल्याइदिनु पर्यो भनेर भनिसकेपछि आज हामीले उहाँको भिडियोलाई सार्वजनिक गर्ने प्रयास गरेका छौँ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मोरो साइली। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
दर्शक महानुभाव, करिश्माको यो मिठो आवाजले जो कोहीलाई लट्ठ पार्ने गरेको छ। यो आवाज उकाली ओराली वनपाखा गर्दा गाई गोठालो बाख्रा ग्वाला जाने बेला गुन्जिने गर्दछ।
सँगसँगै हिँडे पनि छाडे झैँ लाग्छ किन, छाडे झैँ लाग्छ किन, छेउमै आई बसे पनि टाढे झैँ लाग्छ किन, मात्रै हो कि के हो, मनमा ठुलो पहिरो गयो भनौ भने खै के भनौ, भित्री कुरा गाह्रो छ यो। छोड्छौ होला तिमीले मलाई, यस्तो सोच हुन्छ किन, यस्तो सोच हुन्छ किन, तिमीसँगै हुँदा पनि मेरो मन रुन्छ किन, मेरो मन रुन्छ किन।
उनको इच्छा छ गीत रेकर्ड गरेर ठूलो कलाकार बन्ने, तर पनि विभिन्न कारणले गर्दा आफ्ना सपनाहरू ओझेलमा परेको उनले बताएकी छन्। करिष्माको सानै उमेरदेखि कलाकार बन्ने सपना थियो। उनी विद्यालयमा हुने कार्यक्रमहरूमा भाग लिएर पुरस्कार समेत जित्ने गरेका थिए।